एमसीसीको विरोधमा नयाँ बानेश्वर स्थित संघीय संसद भवन बाहिर प्रदर्शन गर्ने माथि प्रहरीको लाठीचार्ज। सभामुख र सरकारको अकर्मण्यताका कारण संसद अवरुद्ध गर्नु परेको नेकपा एमालेको भनाई, गैर सांसद राखेर संसद चलाउने चेष्टा गरिएको आरोप। बैठकमा तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश सहित विभिन्न 6 अध्यादेश पेश। अर्को बैठक पुस 5 गते। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश लगायत पेश। सांसद हृदय त्रिपाठीको नेतृत्वमा जनता प्रगतिशील पार्टी गठन, लेख बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउने र संविधानलाई चलायमान बनाउन भूमिका खेल्ने उद्देश्य। नेकपा एमालेसँग वार्ता र संवादका लागि सरकार तयार रहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई, दलहरूको व्यस्तताका कारण एमालेसँग छलफल हुन नसकेको जिकिर। एमाले नेता प्रदीप गेवालीलाई कोरोना संक्रमण पुष्टि, हल्का लक्षण देखिएको उल्लेख गर्दै आफूसँग 4-5 दिन यता सम्पर्कमा रहेका व्यक्तिलाई स्वास्थ्य परीक्षण गर्न आग्रह। 1000 बढी कङ्ग्रेस महाधिवेशन प्रतिनिधिको स्वास्थ्य परीक्षण, उच्च रक्तचाप र मधुमेह सम्बन्धी परीक्षण गराएको डाक्टर हेमन्त गौतमद्वारा जानकारी। हस्तकला नेपालको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र भएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई, हस्तकला क्षेत्रको प्रवर्धनलाई सरकारले उच्च प्राथमिकतामा राख्नुपर्ने धारणा। सीटीभीटीको निर्णयलाई लत्याएको भन्दै धनगढी स्थित शैलेश्वरी क्याम्पसमा विद्यार्थीहरूको तालाबन्दी, क्याम्पसले विद्यार्थीको 15% शुल्क फिर्ता नगरेको आरोप। काठमाडौँ रक्सौल रेलमार्गको विस्तृत अध्ययन सुरु, फाइनल लोकेसन सर्वेक्षण हुने। रानीकी माथानका व्यापारिक मार्ग निर्माणमा गुणस्तरहीन काम भएको भन्दै सडक योजना कार्यालय इटहरीमा तालाबन्दी, सडकका विभिन्न ठाउँमा कलभट नराखी कालोपत्रे गरेको आरोप। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड 15 दिनसम्म दैनिक 7 घण्टा बन्द हुने, राजमार्ग चौडा गर्न आज रातिबाट 9:30 देखि बिहान 4 बजेसम्म बन्द। ओमिक्रोन भाइरस नियन्त्रणका लागि प्रदेश 1मा पूर्व तयारी सुरु, भारतसँग जोडिएका विभिन्न नाकामा चेक जाँच लगायत अन्य हेल्थ डेस्क सञ्चालनमा। दाहालको अध्यक्षतामा नेकपा माओवादी केन्द्रको 21 सदस्य संसदीय बोर्ड गठन, बोर्डको सचिवमा रामनारायण बिडारी चयन, हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन। राजनीतिक दलका महाधिवेशनहरूका कारण कोरोना संक्रमणको जोखिम बढ्दो, भिडभाडमा स्वास्थ्य मापदण्ड बेवास्ता। ओमिक्रोन विश्वका 60 भन्दा बढी देशमा पुष्टि, ओमिक्रोन नियन्त्रणका लागि बुस्टर खोपको आवश्यक। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, 5 मन्त्री र 1 राज्य मन्त्री थपिए। पुस 8 गतेबाट हुने बुटवलमा व्यापार मेलाको तयारी तीव्र, 400 भन्दा बढी स्टल रहने। अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमा भोलिदेखि खुला, यसअघि जारी गरेको सीमा नीतिमा कुनै परिवर्तन नहुने। त्रिवीको 47औं दीक्षान्त समारोहमा 19 जना विद्यार्थीले पदक पाउने, पुस 5 गते हुने समारोहमा पुरस्कार पाउने विद्यार्थीको नामावली सार्वजनिक। धनगढी उपमहानगरपालिका 1 कैलाली पुल नजिकैको उग्रतारा ट्रेडिङ हाउसमा ताला फोडेर चोरी गरिरहेको अवस्थामा 4 जना पक्राउ, चोरी मुद्दामा अनुसन्धान जारी। ललितपुर महानगरपालिकाले कोभिड-19 विरुद्धको फाइजर खोपको दोस्रो मात्रा आजदेखि लगाउन सुरु, पाटन अस्पतालमा बिहान 9 देखि दिउँसो 1 बजेसम्म लगाउन सकिने। भूकम्पले भत्किएको जैसी देवल पुनर्निर्माण सुरु भएको 5.5 वर्षमा पनि भएन काम सम्पन्न, जैसी देवल जस्ता सयौं सम्पदा अलपत्र अवस्थामा। पाँचथरको लुबुघाटमा निर्माणाधीन पक्की पुलको काम अलपत्र अवस्थामा, 10 वर्षमा 80% पनि काम भएन स्थानीय मारमा। आफ्नो जिम्मेवारी निष्ठा र इमानका साथ पूरा गर्ने सभामुख अग्नि सापकोटाको भनाई, देशभक्तिको भावनाले काम गर्न संघीय संसद सचिवालयका कर्मचारीलाई आग्रह।
कंग्रेस नेता रामचन्द्र पौडेलले आयोजना गरेको चियापान कार्यक्रममा नेता शेरबहादुर देउवा पनि पुगे। पौडेल कसैको पक्षमा पनि नउभिएपछि उनी विरुद्ध नाराबाजी। तुलसीपुर चेम्बर अफ कमर्सले मेला महोत्सव लगाउन लागेको भन्दै तुलसीपुरका व्यवसायीद्वारा बजार बन्द। मेला महोत्सव सञ्चालनले आफ्नो व्यवसाय कमजोर हुने भन्दै आन्दोलित। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावका कारण देशभर चिसो बढे। काठमाडौँको न्यूनतम तापक्रम 4.3 डिग्री सेल्सियस मापन। सुनसरीको बुढीगङ्गामा 1.5 अर्ब लगानीमा किसानको खाद्यान्न राख्ने वेयर हाउस बन्दै। भण्डारण कक्षको काम 95% पुरा, 2 महिनाभित्रैमा सञ्चालनमा आउने। मंगलबार सुन तोलामा 300 र चाँदी 20 रुपैयाँले बढ्यो। छापावाल सुन प्रति तोला 92,800 र चाँदी 1210 रुपैयाँमा कारोबार। विवाहको लगनले सुनको दैनिक कारोबार 35 केजी पुग्यो। ब्याङ्कमा 96 केजी सुन स्टकमा रहेको नेपाल ब्याङ्कर एसोसिएसनको भनाई। पैसा मोलमोलाई गरेको आरोपमा सीआईबीका 100 पक्राउ, पक्राउ परेमा 100 विष्णु ढुङ्गाना। बुद्धले सुरु गरे फ्लाइट अलर्ट म्यासेजिङ। प्रतिकूल मौसम र उडान असहज भए यात्रुलाई एसएमएस। उपल्लो डोल्पामा ढुवानी खर्च नै अचाक्ले। चामल प्रति क्विन्टल 7,000, ढुवानी भाडा 9,000 रुपैयाँ। हवाई यातायात बन्द नगर्न अन्तर्राष्ट्रिय हवाई यातायात सङ्गठन आयोटाको निर्देशन। ओमिक्रोनबाट जोगिन स्वास्थ्य मापदण्ड पालना अनिवार्य। 20 लाखमा खुलेको रेडमड कफीको उकालो यात्रा, वार्षिक 9 टनसम्म कफी खपत, नेपालभर 11वटा आउटलेट। मंगलबार नेप्सेमा सकारात्मक सर्किट। नेप्से 137.18 अङ्कले बढ्यो। 1 अर्ब 84 करोड 26 लाख बराबरको कारोबार। माघ 1 गतेबाट नगद रहित बन्दैछ वीरगञ्ज भन्सार। दक्ष जनशक्ति नहुँदा स्क्यानर मेसिन भने कामविहीन। सामाजिक सञ्जालमा महिलाको अश्लील फोटो आफन्तलाई पठाउने एक भारतीय नागरिक पक्राउ। पक्राउ परेमा 31 वर्षीय मोहम्मद सालिम। नेटफ्लिक्सले आफ्नो सदस्यता योजनाको मूल्य घटायो। एक महिनाको मोबाइल प्लान मात्र 149 रुपैयाँ भारूमा पाइने। इन्डोनेसियामा 7.6 म्याग्निच्युडको भूकम्प, आँधीको चेतावनी, सतर्कता अपनाइयो। दक्षिणी हङ्गेरीमा अवैध शरणार्थीहरू बोकेको एउटा मिनी भ्यान सर्बियाको सीमा नजिकै दुर्घटना, 7 जनाको मृत्यु, 4 जना घाइते। अमेरिकी नेसनल जिम्नास्टिक टोलीका पूर्व चिकित्सक ल्यारी नासरले दुर्व्यवहार गरेका सयौं महिलाहरूले 38 करोड डलर क्षतिपूर्ति पाउने। युएसए जिम्नास्टिक र ओलम्पिक कमिटीको बोर्डमा पीडितहरूलाई स्थान दिइने। विद्रोही समूहद्वारा भारतको श्रीनगरमा सुरक्षाकर्मीलाई लक्षित गरी गोली प्रहार, 2 सुरक्षाकर्मीको मृत्यु, 12 जना घाइते। बेलायतमा ओमिक्रोनको कारण एकजनाको मृत्यु, खोपको दुवै मात्रा र बुस्टर मात्रा लगाउन आग्रह। गत अगस्टमा अफगानिस्तानमा गरिएको ड्रोन आक्रमणमा कुनै पनि अमेरिकी सेना वा अधिकारीलाई दोषी नठहर्याइएको अमेरिकाको भनाई, कुनै पनि कानुनको उल्लङ्घन नगरिएको र लापरवाही नभएको पुष्टि। ब्राजिलमा बाढीमा परी मृत्यु हुनेको सङ्ख्या 10 नाघ्यो, 20,000 भन्दा बढी विस्थापित, 51 सहरमा आपतकाल घोषणा। सोमबार सेयर मूल्यमा एप्पलको नयाँ कीर्तिमान मूल्य 30 खर्ब डलर नजिक। युएफा च्याम्पियन्स लिग फुटबलको नकआउट चरणको खेल तालिका सार्वजनिक, अन्तिम 16का खेलहरू फेब्रुअरी 15 तारिकबाट सुरु हुने।